नेपाली जनताले एउटा युग पर्खेर ल्याएको यो चेतना हो। मैले यतिखेर भन्नै पर्छ, यतिखेर यहाँ के चलेको छ भने भोट आधी आधी, समानुपातिक एकातिर, प्रत्यक्ष अर्कोतिर भन्ने कुरा चलेको छ अरे। यो पटक प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी। यस क्षेत्रमा यस अगाडि पनि नेताले जितेको हो, पार्टीले जितेको हो। यस पटक जनताले जित्ने हो, जनताले। त्यसैले दायाँ बायाँ नगरिकन जस जसको पुरानो पार्टीको सदस्यता छ, जस जससँग पुरानो पार्टीको माया छ, माया कायम राख्ने, सदस्यता कायम राख्ने, फोटो पनि राख्ने, जिन्दाबाद पनि ठिक छ। अरू पार्टीका मान्छे आएछन् भने भन्नलाई भनिदिने भोट तपाईँलाई नै हो, तर मतपत्रमा घन्टीमा छाप लाउने हो। मत बदल्यो भने मात्रै भाग्य बदलिन्छ, भाग्य बदल्ने हो भने मत बदल्नै पर्छ। यस पटक मत बदल्ने। नेपालको राजनीतिमा लामो समयसम्म कसैसँग नडराउने, कसैसँग नझुक्ने एउटा यस्तो खम्बा डाक्टर अमरेश कुमार सिंह। यसपटक डाक्टर अमरेश कुमार सिंहलाई सानोतिनो मतले होइन, सर्वाधिक मतले विजय गराउनु पर्नेछ। किनभने अमरेश कुमार सिंहसँगै मत हाल्ने मात्र होइन, भोट खसाल्ने मात्र होइन। म डाक्टर अमरेश सिंहका लागि भोट मात्र मागिरहेको छैन, अमरेश सिंहका लागि भोट मात्र होइन, यसपटक न्याय पनि मतपत्रमा खसाल्नु पर्नेछ। न्याय, त्यो न्याय के हो मैले अहिले भन्नु पर्दैन, तपाईँलाई थाहा छ त्यो न्याय कहाँ छ। त्यो न्याय के हो मलाई भन्नु पर्छ, मलाई भन्न भन्नु होला, किनकि यसपटक न्याय गर्नै पर्नेछ। अमरेश कुमार सिंहलाई भोटका लागि मात्र होइन, जितका लागि मात्र होइन, न्यायका लागि हाल्नु पर्नेछ। अन्य उम्मेदवार साथीहरू पनि हुनुहुन्छ, म उहाँहरूको क्षेत्रमा पुगेर केही भन्ने छु। म यति कुरा बताउँछु, यहाँ धेरैले भनिरहेको छन् एउटा मात्र भोट हाल्ने, मत बाँड्ने कुरा फेरि सुन्नु होला है, मत बाँड्ने कुरा हुन सक्दैन। मत बाँडियो भने हाम्रो सरकार बन्न सक्दैन। सरकार बनाउनको लागि दुईटै भोट घन्टीमा चाहिन्छ। म यति कुरा भन्छु, अमरेशजी यही देखेको छु। म यति कुरा यो माझमा म एउटा कुरा भन्छु अमरेशजीलाई साक्षी राखेर, म त्यो नेता होइन, काठमाडौँबाट आफ्नो निर्वाचन क्षेत्र छोडेर मधेसमा अर्को एउटा मधेसीले जित्न सक्थ्यो, त्यो ठाउँमा भाग खोज्न आएको नेता होइन। म त मधेसलाई मियो मानेर, मधेसलाई नेता मानेर देश जोड्नका लागि निस्किएको हो। मधेसका बेटा भनेर एउटा मधेसीले जित्ने ठाउँ हो गर्न काठमाडौँबाट भागेर आएको नेता होइन म। जय घन्टी। यस क्षेत्रको हाम्रो उम्मेदवार नितिमा कार्कीलाई अब अत्याधिक मतबाट विजय गराउँछु जिम्मा गराएको छ। तपाईँको क्षेत्रको उम्मेदवारलाई प्रतिनिधि सभामा संसदमा स्वागत गर्न अग्रिम बुकिङ गर्न आएकोमा भोट रेडी छ, सर्लाही तयार छ। त्यसो भए हामी पनि तयार छौँ। यसपटक मतदान होइन, मत क्रान्ति भनेको छु मैले। मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, तर यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो। तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले नै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। म धेरै कुरा गर्दिनँ, मलाई धेरै कुरा केही पनि गर्नु छैन। यो अब मधेस, देश, मधेस, हिमाल, पहाड, यो सटर अब सदाका लागि बन्द गर्ने हो। अब मधेस भनेर, अब पहाडी र मधेसी भनेर, म यहाँको मान्छे म त्यहाँको मान्छे भनेर होइन, एकैपटक देशलाई न्याय दिने गरी नेपालको कुरा गर्ने हो, देशको कुराकानी गर्ने हो। त्यसैले यसपटक अघि पछिको चुनाव जस्तो होइन, यसपटकको चुनाव विशेष छ। घन्टी चुनाव चिन्हमा मतदान गरेर इतिहास लेख्न नछुट्नुहोला। अहिले यही क्षेत्रको उम्मेदवार नितिमाजी यही हुनुहुन्छ, उहाँलाई अत्यधिक मतले विजयी गराउनुहोला। हस्, सर्लाहीसँगको मेरो नाता अन्याय पर्दा सँगै उभिएको पुरानो नाता हो।
त्यही नातामा यहाँ उभिएको छु र यसपटक हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानको बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई चाहिएको छ, यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ, देशलाई न्याय गर्नुहोस्। जय देश, जय घन्टी।
साइड छोड्न, साइड। अरे यार, नमस्कार।
धन्यवाद।
1.5 साल 2 सालदेखि अस्ति पनि आउँदाखेरि भन्नुभएको थियो कहिले लिएर आएको भनेर।
हल्का अलिकति थोरै।
मान्ने एगो माला एनियो दियो एगो माला क्यान्डिडेट नम्बर के भन्नु सर।
बाबा रोशन बाबा।
माला दियो, क्यान्डिडेट दियो यो माला।
यहाँ पनि हुन्छ र प्रमोदजी,
एउटा डाक्टर साहबले पनि माला एकजना यहाँ
प्रमोदजी यता हुनुहुन्छ, हाम्रो
हाम्रो बुढी यादवजी हुनुहुन्छ एकजना,
यादवजी हुनुहुन्छ,
यहाँ प्रमिला हुनुहुन्छ, यहाँ अब लाउनु पर्यो अब बाबाले।
जी प्रमोदजी सबै अब यहाँ आएपछि आशीर्वाद नदिइकन त कहाँ जान्छ।
बाबाले आशीर्वाद दिनुभयो भने पक्कै पनि हाम्रो जितिहाल्छ। आशीर्वादको लागि हामी खान्छौँ।
अब प्रमिलाजी
प्रमिलाजी आउनु, प्रमोदजी।
प्रमोदजी होइन, एउटा
कनि जल पिया दिउ न एक एक गिलास पानी।
भयो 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 भयो, कोही हुँदैन।
और के छ? कहाँ गेला अहाँके पाछा?